So hello everyone, good morning भन्नु कि गुड नाइट भन्नु, सो यता सक्नुहुन्छ होला। म चाहिँ ब्रस गर्दैछु, घिन लाग्छ लेकिन गर्नै पर्यो। भिडियो गरेको।
के गर्न आँटेको फेरि? चप्पल ल्याउन खुट्टा धुउँ हामीले। झाडु मार्यौ? छ्याट।
के के भन्छन् भन्छन् घरकालाई। अहिले चाहिँ राति हो गाइस। मैले एउटा चिज बनाएको छु ल, तपाईँहरूलाई देखाउँछु कसरी बनाएको, हेर्दै जानु होला। साथीहरू, यसरी म राति मुखसुख धुलाइसकेर यसरी गरम पानी खानुपर्छ, तब मेरो मुखमा निस्के जस्तै पिम्पल निस्किन्छ भन्नु अरे, मतलब गायब हुन्छ। बेसी चाहिँ पानी खान सक्दिनँ। पापाको बिस्तारा पापा आफै लगाउनु हुँदैछ। सो अहिले हाम्रो रुम चाहिँ एकेबारे चेन्ज हुन्छ, त्यतिखेर म तपाईँहरूलाई भ्लगमा देखाउँछु। किनभने मेरो पिम्पल भोलि चाहिँ मेरो बर्थडे र सर्दी लागेर कस्तो भएको छ दादाको गन्जी। सो मैले के बनाएको थिएँ म तपाईँहरूलाई देखाउँछु ल। थाहा छ पिम्पल राम्रो हुन्छ भनेर बनाएको थिएँ। अन्त मैले सामानहरू कस्तो राखेको छु, केही मिलाएर राखेकै छुइनँ, केही मिलाएर राखेको छैन। सो यता हेर्न सक्नुहुन्छ होला।
केटा आयो बन्द गर्न सक्दैन। घोडा आएको होइन मैले।
ल अब कस्तो हुन्छ
सिधै बाहिर पुगेर आओस् न, के बाथरुमको लाउन सक्दैन
सक्नुहुन्छ होला।
मेरो मात्रै होइन।
सो बाई। मैले के लगाएको तपाईँहरू जान्नु छ भने कमेन्ट गर्नु। सो अहिले चाहिँ बाई बाई। सो साथीहरू, मैले चाहिँ के लगाएको थिएँ भने फेसमा, किनभने पिम्पल कस्तो पिम्पल निस्किरहेको थियो कि फेसमा, त्यसको लागि लगाएको थिएँ। अगर मैले के लगाएको भने जान्न छ भने सो कमेन्ट गर्नु होला। यो लिपस्टिक चाहिँ ओठ कस्तो मतलब कि फाटेको छ, सो त्यसको लागि चाहिँ मुसुरी मम्मीले लगाउनु भएको। एक्लै सुत्दिनँ, मम्मीसँग सुत्छु, मम्मी आउनुहुन्छ। सो म जस्तो मतलब कि म जस्तो छोरी मान्छे चाहिँ प्राय छोरीहरू एक्लै सुत्छन् है, मेरै साथीहरू कतिजना एक्लै सुत्छन्। सो म चाहिँ मम्मीसँग सुत्छु। सो अहिले चाहिँ bye bye, good night, love you all. So राम्ररी सुत्नु होला, राम्रो सपना देख्नु होला र मलाई फलो गरिदिनु होला र कमेन्ट गरिदिनु होला। Bye bye.